एभ्रिवन, आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ समाजवादी आर्थिक प्रणाली, समाजवादी अर्थतन्त्र अथवा समाजवादी अर्थव्यवस्था, जे भने पनि एउटै कुरा हो है। इक्जाममा चाहिँ तपाईँ चाहिँ कन्फ्युजन हुनु भएन है, जे भने पनि एउटै हो, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यसै गरी इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ सोसियलिस्ट इकोनोमिक सिस्टम अथवा सोसियलिस्ट इकोनोमी भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ है। यो चाहिँ इक्जामको हिसाबले हेर्ने हो भने चाहिँ एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ चाहिँ दिनु होला है त। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले आर्थिक प्रणाली भनेको के हो अनि आर्थिक प्रणालीको चाहिँ प्रकारको बारेमा, जस्तै पहिलो प्रकारको बारेमा चाहिँ हामीले चाहिँ छलफल गरेका थियौँ। पहिलो प्रकार चाहिँ के रहेको थियो भने चाहिँ मार्केट इकोनोमिक सिस्टम अथवा बजार आर्थिक प्रणालीको बारेमा चाहिँ हामीले चाहिँ छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ एकपटक चाहिँ अवश्य चेक गर्नुहोला है त। सो अब चाहिँ म कति पनि ढिला नगरेर चाहिँ मेन विषयवस्तुतर्फ नै जान चाहन्छु। सुरुमा त हामीले समाजवादी आर्थिक प्रणाली भनेको त्यसको परिचयको बारेमा चाहिँ बुझौँ है त। समाजको हितका लागि उत्पादन र वितरणका क्रियाकलापहरूमा राज्यको स्वामित्व र नियन्त्रण भएको आर्थिक प्रणालीलाई समाजवादी आर्थिक प्रणाली वा समाजवादी अर्थतन्त्रको रूपमा परिभाषित गरिन्छ है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ के हुने भयो भने चाहिँ राज्यले चाहिँ जुन चाहिँ समाजमा चाहिँ पिपुलको जुन मानिसहरू हुन्छन् तिनीहरूको हितको लागि काम गर्ने भयो। यहाँ चाहिँ राज्यको चाहिँ हस्तक्षेप चाहिँ हुने भयो कि राज्यले अथवा सरकारले चाहिँ कन्ट्रोल गर्ने भयो। अनि साधन स्रोत उत्पादन गर्नेदेखि ल्याएर आर्थिक निर्णयहरूले कसरी नियन्त्रण गर्ने अनि आर्थिक निर्णयहरू कसरी लिने भन्ने चाहिँ सबै चाहिँ यहाँ चाहिँ सरकारको जिम्मा हुन्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भने चाहिँ समाजवादी अर्थतन्त्र अथवा हामीले चाहिँ समाजवादी आर्थिक प्रणाली भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो नि। अब रियल वर्ल्डमा हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ कतातिर छ भने चाहिँ नर्थ कोरियातिर चाहिँ हामीले समाजवादी अर्थतन्त्र देख्न सक्छौँ। त्यसै गरी चाइनातिर चाहिँ हामीले समाजवादी अर्थतन्त्र देख्न सक्छौँ। त्यहाँ चाहिँ पुरै रूपमा समाजवादी अर्थतन्त्र छैन कि तर केही रूपमा चाहिँ समाजवादी अर्थतन्त्र चाहिँ रहेको छ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यस्तो आर्थिक प्रणालीले जनताको कल्याण, अवसरमा समानता र सामाजिक न्यायको सुनिश्चितता गर्दछ। यस्तो आर्थिक प्रणालीलाई आदेशात्मक अथवा योजनाबद्ध अर्थतन्त्र पनि भनिन्छ है। यो आर्थिक प्रणालीले चाहिँ के गर्ने भयो भने चाहिँ जनताको कल्याणको काम गर्ने भयो अनि अवसरमा चाहिँ समानता लिने भयो, इक्वालिटी होइन। त्यसै गरी चाहिँ सामाजिक न्याय, सोसियल जस्टिसको चाहिँ सुनिश्चितता चाहिँ गर्ने भयो। सुनिश्चितता भनेको चाहिँ कस्तो भने चाहिँ एउटा फिक्स गर्ने भयो क्या, यो चाहिँ हुन्छ है भनेर चाहिँ पहिले नै फिक्स गरे जस्तोले चाहिँ सुनिश्चितता भनेर चाहिँ हामीले बुझ्न सक्यौँ। अनि यस्तो आर्थिक प्रणालीले चाहिँ आदेशात्मक अथवा योजनाबद्ध अर्थतन्त्र पनि भनिन्छ। अब इक्जाममा चाहिँ तपाईँले चाहिँ योजनाबद्ध अर्थतन्त्र भनेर आयो भने चाहिँ त्यो बेला चाहिँ तपाईँ कन्फ्युजन चाहिँ हुनु भएन है। सुरुमा चाहिँ तपाईँले यतिको परिचय चाहिँ दिनु पर्यो। अब चाहिँ हामी यसको चाहिँ विशेषताको बारेमा पनि छलफल चाहिँ गर्नेछौँ है। समाजवादी आर्थिक प्रणालीका विशेषताहरू, features of socialist economic system. समाजवादी आर्थिक प्रणाली अथवा समाजवादी अर्थतन्त्रका मुख्य विशेषताहरू तल प्रस्तुत गरिएको छ। नम्बर 1 मा रहेको छ साधन स्रोतमा राज्यको स्वामित्व, स्टेट ओन्ड रिसोर्सेस। समाजवादी अर्थतन्त्रमा उत्पादनका सबै साधनहरू समग्र समाजको हितका लागि राज्यको स्वामित्वमा र राज्यद्वारा सञ्चालित हुन्छन्। यसको अभिप्राय राज्यले सबै नागरिकलाई आय आर्जनमा समान अवसरको सुनिश्चितता प्रदान गर्नुका साथै देशमा उपलब्ध साधन स्रोतहरूको पूर्ण र दक्षतापूर्वक उपयोग गर्नु हो। यहाँ चाहिँ के हुने भयो भने चाहिँ यहाँ चाहिँ गभर्मेन्टको चाहिँ हस्तक्षेप हुने भएकोले, राज्यको चाहिँ हस्तक्षेप हुने भएकोले चाहिँ साधन स्रोतमा पनि राज्यको हस्तक्षेप त त्यो भइहाल्ने भइहाल्यो। जसले गर्दा चाहिँ राज्यले चाहिँ साधन स्रोतले कसरी उपयोग गर्ने अनि त्यसको चाहिँ बढीभन्दा बढी चाहिँ कसरी उपयोग गरे चाहिँ लाभ लिने होइन, अनि तिनी कुराहरू भयो। त्यसै गरी चाहिँ आय आर्जनमा चाहिँ समान अवसरको चाहिँ सुनिश्चितता गर्ने, सबै नागरिकले चाहिँ समान अवसरको चाहिँ सुनिश्चितता चाहिँ प्रदान गर्ने तिनी कुराहरू भयो। त्यसै गरी चाहिँ उत्पादन कसरी गर्ने होइन, त्यो साधन स्रोतले चाहिँ कसरी परिचालन गर्ने भन्ने चाहिँ सबै चाहिँ कसले गर्ने भयो, राज्यले नै गर्ने भयो। त्यसैले चाहिँ हामीले चाहिँ साधन स्रोतमा राज्यको स्वामित्व चाहिँ हामीले चाहिँ समाजवादी अर्थतन्त्रको चाहिँ एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। सो नम्बर 1 चाहिँ तपाईँ क्लियर हुनु भइसक्यो। अब नम्बर 2 मा हेर्दा चाहिँ योजनाबद्ध अर्थव्यवस्था, प्लान्ड इकोनोमी। एउटा समाजवादी अर्थतन्त्र पूर्ण रूपमा योजनाबद्ध अर्थतन्त्र हो। समाजवादी आर्थिक प्रणाली अँगालेका देशमा आर्थिक विकासका लागि केन्द्रीय योजना तर्जुमा गरी कार्यान्वयन गरिन्छ। योजनामा कुन कुन क्षेत्रमा कति कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने भन्ने कुरा पहिले नै निश्चित गरिएको हुन्छ है। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ समाजवादी अर्थतन्त्रमा चाहिँ यो चाहिँ एउटा प्लान्ड इकोनोमी हुने भयो, जस्तै के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ सुरुमै चाहिँ निश्चित गरिने भयो होइन। जस्तै समाजवादी आर्थिक प्रणाली चाहिँ जुन जुन देशले चाहिँ त्यो अपनाएका छन् नि तिनीहरूले चाहिँ आर्थिक विकासको लागि केन्द्रीय योजना कसरी बनाउने, कसरी कार्यान्वयन गर्ने त्यो कुरा पनि पुरै हेर्ने चाहिँ भयो कि योजनाबद्ध चाहिँ हुने भयो, सुरुमै प्लान चाहिँ बनाइने भयो कि। सो हामीले चाहिँ प्लान्ड इकोनोमीलाई चाहिँ समाजवादी अर्थतन्त्रको एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्यौँ। अब नम्बर 3 मा हेर्दा चाहिँ सरकारी नियन्त्रण अथवा गभर्मेन्ट कन्ट्रोल। पूर्ण समाजवादी आर्थिक प्रणालीमा सम्पूर्ण आर्थिक क्रियाकलापका मुख्य पक्षहरूमा सरकारले नियन्त्रण गर्दछ।
वस्तुको उत्पादन र मूल्य निर्धारणमा नियन्त्रण हुन्छ। पूर्ण समाजवादी आर्थिक प्रणालीमा बजार शक्तिहरूलाई कम महत्त्व दिएको हुन्छ। सरकार आफैले वस्तु तथा सेवाहरू उत्पादन गर्ने योजना बनाउँछ र तिनको मूल्य तोक्दछ। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ यहाँ चाहिँ सरकारी अथवा सरकारी चाहिँ नियन्त्रण हुने भएको, गभर्मेन्टले चाहिँ कन्ट्रोल गर्ने भयो, के कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने हैन। त्यसको त्यो उत्पादन गरिसकेपछि मूल्य चाहिँ कति तोक्ने, त्यो चाहिँ सबै चाहिँ गभर्मेन्टको हातमा चाहिँ हुने भयो कि। अनि यहाँ चाहिँ जुन बजार आर्थिक प्रणाली हुन्छ नि त्यसले चाहिँ कम चाहिँ महत्त्व दिन्छ। अनि वस्तुहरू बनाएर चाहिँ मूल्य चाहिँ आफै निर्धारण चाहिँ कसले गर्ने भयो, गभर्मेन्टले चाहिँ गर्ने भयो अथवा सरकारी नियन्त्रण चाहिँ यहाँ चाहिँ हुने भयो है। सो गभर्मेन्ट कन्ट्रोल पनि हामीले चाहिँ समाजवादी अर्थतन्त्रको एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्यौँ है। अब नम्बर 4 मा हेर्दा चाहिँ सामाजिक कल्याण अथवा सोसियल वेलफेयर। समाजवादी अर्थतन्त्रको एउटा महत्त्वपूर्ण विशेषता सामाजिक कल्याण हो। यस्तो अर्थतन्त्रमा राज्यले कामदार वर्गलाई शोषणमुक्त बनाउने र संरक्षण गर्ने नीति अवलम्बन गरेको हुन्छ। राज्यले रोजगारीमा संरक्षण दिएर न्यूनतम ज्याला निर्धारण गरेर र मजदुर सङ्गठनका अधिकारहरू प्रयोग गर्न दिएर कामदार वर्गको हेरचाह गर्दछ है। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ समाजवादी अर्थतन्त्रमा चाहिँ सामाजिक कल्याणको काम पनि गरिने भयो कि सोसियल वेलफेयरको। जस्तै अब जुन चाहिँ लेबरहरू हुन्छन् नि तिनीहरूले चाहिँ कति ज्याला दिने, सबैले चाहिँ समान रूपमा ज्याला दिने भयो। अनि जस्तै मजदुर सङ्गठनहरू चाहिँ यहाँ चाहिँ स्थापना हुने भए। अनि त्यसपछि यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ नीति चाहिँ आउने भयो कि। त्यसै गरी चाहिँ शोषण मुक्त बनाउनलाई चाहिँ संरक्षण गर्ने भयो नीतिले होइन। यहाँ चाहिँ कसैले चाहिँ कुनै पनि लेबरले चाहिँ शोषण चाहिँ गर्न पाउने भएन क्या। एउटै काम गरेर चाहिँ थोरै धेरै ज्याला चाहिँ दिन चाहिँ त्यस्तो खालको नीति चाहिँ यहाँ चाहिँ हटाउने भयो कि। सो समाजवादी अर्थतन्त्रमा चाहिँ हामीले चाहिँ सामाजिक कल्याण पनि देख्न सक्छौँ है। सो सामाजिक कल्याण पनि हामीले चाहिँ समाजवादी अर्थतन्त्रको चाहिँ एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। सो अब नम्बर 5 अथवा लास्टमा हेर्दा चाहिँ इकोनोमिक इक्वालिटी अथवा आर्थिक समानता। समाजवादी आर्थिक व्यवस्थामा आर्थिक समानता हुन्छ। यस्तो अर्थव्यवस्थामा निजी सम्पत्ति तथा निजी उद्यम र व्यवसाय नहुने हुँदा व्यक्ति एक्लैले सम्पत्ति जम्मा गर्ने सम्भावना रहँदैन। सरकारले हरेकलाई रोजगारीको सुनिश्चितता गरेको हुन्छ। यस्तो अर्थव्यवस्थामा अवसरको समानता पनि हुन्छ। सरकारले आर्थिक समानता कायम गर्नका लागि ध्यानपूर्वक प्रयत्न गर्दछ है। यहाँ चाहिँ के हुने भयो भने चाहिँ व्यक्तिले चाहिँ आफूले चाहिँ जति चाहियो त्यति सम्पत्ति चाहिँ सङ्कलन गर्न चाहिँ पाएन। यहाँ चाहिँ के हुने भयो भने चाहिँ सबैले चाहिँ समान रूपमा चाहिँ हेर्ने भइयो के। यहाँ चाहिँ न धनी न गरिब भन्ने हुने भएन कि सबले चाहिँ एउटै समान रूपमा हेरिन्छ। अनि जस्तै विभिन्न किसिमका चाहिँ आर्थिक समानताका लागि चाहिँ विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू पनि लिने भयो हैन। त्यसै गरी चाहिँ एक्लैले सम्पत्ति जम्मा गर्न पाएन, सरकारले चाहिँ रोजगारीको सुनिश्चितता पनि गर्ने भयो अनि अवसरको चाहिँ समानता लिने भयो। यिनी यिनी कुराहरू चाहिँ हुने भयो है आर्थिक समानताभित्र है। सो इकोनोमिक इक्वालिटी पनि हामीले चाहिँ समाजवादी आर्थिक प्रणालीको एउटा मुख्य विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। सो अब हामीले यति लेखेपछि चाहिँ इक्जाममा अब कसरी लेख्ने त्यो आइडिया चाहिँ म हल्का सेयर गर्छु है। सो अब हामीले आज जुन विषयवस्तुहरू चाहिँ छलफल गर्यौँ, सुरुमा चाहिँ हामीले चाहिँ इक्जाममा चाहिँ एक नम्बरमा चाहिँ समाजवादी आर्थिक प्रणाली अथवा समाजवादी अर्थतन्त्र भनेको के हो भने चाहिँ एक अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न हो। सो तपाईँले त्यो बुझ्नु पर्यो। त्यसै गरी चाहिँ हामीले चाहिँ इक्जाममा चाहिँ कसरी पनि सोध्न सक्यो भने चाहिँ समाजवादी आर्थिक प्रणालीका चाहिँ दुई विशेषता लेख्नुहोस् भनेर चाहिँ हामीले एक अङ्कमा सोध्यो भने चाहिँ तपाईँले चाहिँ साधन स्रोतमा राज्यको स्वामित्व, त्यसै गरी योजनाबद्ध अर्थव्यवस्था यस्तै चाहिँ लेख्नु पर्यो। एक मार्क्समा चाहिँ यो पनि सोध्न सक्यो। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ 5 मार्क्स अथवा 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न है। कसरी सोध्छ भने चाहिँ इक्जाममा चाहिँ समाजवादी आर्थिक प्रणाली भनेको के हो र त्यसको 5वटा विशेषताले चाहिँ व्याख्या गर्नुहोस् भनेर चाहिँ तपाईँले चाहिँ 5 अङ्कमा चाहिँ इक्जाममा सोध्यो भने चाहिँ हामीले चाहिँ यत्रो बेर चाहिँ जे जे छलफल गऱ्यौँ नि, जस्तै सुरुमा यो परिचय दिनु पर्यो, त्यसपछि चाहिँ यो 5वटा विशेषताले अथवा यो क्यारेक्टरिस्टिक्सले चाहिँ तपाईँले चाहिँ एक्सप्लेन चाहिँ गर्नु पर्यो है। सो यसरी तपाईँले चाहिँ इक्जाममा लेख्नुभयो भने चाहिँ 5मा 5 अथवा 5मा 4.5 चाहिँ सजिलै पाउन सक्नुहुन्छ। यदि आजको भिडियो मन पर्यो भने चाहिँ च्यानलले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। म आगामी आउने दिनहरूमा चाहिँ हजुर सामु चाहिँ नयाँ कन्टेन्ट लिएर चाहिँ छिट्टै नै आउनेछु भन्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।